दर्शकवृन्द सबै सबैमा नमस्ते। म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर तपाईँहरू हाम्रो आवाज हेरेर रहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज भने श्रम संस्कृति पार्टीले माई नगरपालिका वार्ड नम्बर 4 मा सङ्गठन विस्तार र पार्टी प्रवेश कार्यक्रम आयोजना गरेको थियो।
सञ्चालकज्यू, प्रमुख अतिथि तथा सभाध्यक्ष र सम्पूर्ण उपस्थित आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्ट समावेशी अभिवादन गर्न चाहन्छु। श्रम संस्कृति पार्टीको आज 4 नम्बर वडामा हामी गठनको प्रक्रिया अगाडि बढाइराखेका छौँ र हाम्रो प्रसारलाई, हाम्रो निम्तोलाई, हाम्रो आग्रहहरूलाई स्वीकारेर यहाँहरू पालिदिनु भएको छ। र यो सबै भ्रष्टाचारै भ्रष्टाचारले ओतप्रोत भएको देशलाई अब हामी आफ्नो मन, तन, मन, वचनले हामी एक अर्कामा समर्पित भएर एक अर्काको मनोभावनालाई बुझेर, यो माटोको इतिहासलाई बुझेर, हाम्रो संस्कृतिको इतिहासलाई बुझेर र प्रविधिलाई प्रयोग गरेर हामी पक्कै पनि अब अगाडि बढ्नेछौँ। र विभिन्न प्रकारका राजनीतिहरू यहाँनिर फैलियो, विभिन्न तरङ्गहरू आयो। देश अहिले तपाईँको डामाडोल स्थितिमा छ। हाम्रो देश भोलि रहने कि नरहने भन्ने कुराहरू छन्। त्यसैले गर्दाखेरि हामी अब नयाँ ढङ्गले, नयाँ विचारले, नयाँ सोचले अब कुनै पनि स्वार्थ नराखिकन देशप्रति भावनात्मक भएर देशको मायामा हामी बाँधिएर अब यो देशलाई समृद्ध बनाउनको निम्ति हामी भेला भइराखेका छौँ। अब दुर्गा प्रसाईले पनि भन्छ, होइन, इन्डियामा 6 लाख पर्ने गाडी यहाँनिर 50 लाख पर्यो, बरु इन्डियालाई नै दिइहालौँ स्टेट बनाउँदाखेरि। र आजदेखि पछिसम्मको लागि पनि हामीलाई प्रविधिको पनि खाँचो पर्छ। त्यो प्रविधि पनि यहाँनिर हामीले राखेका छौँ, उहाँले राख्नुभएको छ। प्रविधि बिना पनि हामीले अगाडि बढ्न असहज हुन्छ भन्ने कुरा, यो तिनवटा कुरालाई, प्राकृतिक, संस्कृति र प्रविधिलाई जोडेर यो मनस्थितिले यो एउटा पार्टी निर्माण भएको छ, जो चाहिँ श्रम बिना कुनै पनि देशहरू समृद्ध बनेको छैन, कुनै पनि देशका विकासहरू समृद्ध। नेपाल भनेको यस्तो देश हो कि कुनै पनि राष्ट्रले हस्तक्षेप गर्न नसकेको र उपनिवेश नबनाएको देश मात्र एउटा नेपाल हो। त्यसमा त्यस्तो खालको परिकल्पना गर्नु भनेको त्यो राम्रो होइन। मैले विश्वास।